नमस्कार। आज हामी नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितबाट नेपाल क्रान्तिकारी युवा सङ्घद्वारा प्रकाशित द युथ बुलेटिन सार्वजनिक गर्दैछौँ र बुलेटिन सार्वजनिकरण तथा परिचर्चा कार्यक्रममा उपस्थित सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सुरुमा आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। त्यसैगरी सभापतिको सिट आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय अध्यक्ष कामरेड मिनबहादुर बाडज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं प्रदेशसभा सांसद कामरेड सिर्जना सैजूज्यूलाई मञ्च आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहणकै क्रममा स्रष्टा समाजका अध्यक्ष लक्ष्मणराज जोशीज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा बुद्धिजीवी एवं भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान विजयज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, उहाँ आउनुभयो भने फेरि आसन ग्रहणलाई जोड्नेछु। त्यसै गरी अतिथिको रूपमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष कामरेड सुरेश परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित अग्रज अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, हाम्रा विभिन्न जनवर्गीय सङ्गठनका साथीहरू, अग्रज कामरेडहरू, पत्रकार मित्रहरू र लेखक साहित्यकार अग्रज अभिभावकहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। साथै कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो मोबाइल साइलेन्टमा राखेर कार्यक्रमलाई सभ्य रूपमा अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ भनेर अनुरोधसहित आशा गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै क्रममा मञ्च आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय सदस्य मुना बासुकला र वन्दना महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले द युथ बुलेटिन प्रकाशित गर्नुपर्ने आवश्यकता देखेर हामीले अग्रजहरूसँग सरसल्लाह गरेर विभिन्न चरणमा हामीले उहाँहरूको सल्लाह सुझाव ग्रहण गरेर आज हामी द युथ बुलेटिन तपाईँहरूमाझ ल्याउन सफल भएका छौँ। पूर्णाङ्क 4 2081 ज्येष्ठ। र आज हामीलाई तपाईँहरूमाझ द युथ बुलेटिन ल्याउन सहयोग गर्नुहुने सम्पूर्णलाई म यहाँबाट व्यक्तिगत तर्फबाट र नेपाल क्रान्तिकारी युवा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यसै गरी स्वागत मन्तव्य राखिदिन हुनको लागि नेपाल क्रान्तिकारी युवा सङ्घको केन्द्रीय सचिव आदरणीय दिदी मुना तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। आजको यस कार्यक्रम द युथ बुलेटिन सार्वजनिकीकरण तथा परिचर्चा कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड नारायणमान बिजुक्छेज्यू, विशेष अतिथि अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस गरिमामय सभामा पाल्नुभएका महिला तथा सज्जनवृन्द, आज हामी यस मर्यादित कार्यक्रममा उपस्थित भई यहाँहरूलाई स्वागत गर्न पाउँदा गौरवान्वित महसुस गरेका छौँ। धेरै समयको अन्तराल पश्चात नेपाल क्रान्तिकारी युवा सङ्घले द युथ बुलेटिनको पूर्णाङ्क 4 प्रकाशन गरेका छौँ। यस बुलेटिनले पाठकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय वस्तुस्थितिका साथै विविध विषयमा बुझ्न, थप अध्ययन गर्न र वर्ग सङ्घर्षलाई आत्मसात गर्न घचघच्याउनेछ। व्यापक जनताको लागि आवश्यक क्रान्तिको लागि व्यापक कामदार जनतालाई सङ्गठित गर्ने उद्देश्यका साथ यो बुलेटिन प्रकाशन गर्दैछौँ। यस बुलेटिनको प्रकाशनले देश र जनताका लागि समर्पित निष्ठावान नेता तथा कार्यकर्ताको अध्ययन एवं लेखन शैलीलाई प्रोत्साहन हुनेमा हामी आशा छौँ। यस बुलेटिनको आगामी अङ्कहरू निरन्तर रूपमा प्रकाशनको लागि विज्ञ पाठकहरूबाट समीक्षा, सल्लाह, सुझाव र आलोचनाको आशा गर्दछौँ। तपाईहरूको साथ र सहयोग निरन्तर रूपमा पाएमा नयाँ अङ्कहरू अझ बढी परिमार्जन र परिष्कारका साथ प्रकाशित गर्दै जानेछौँ। यस बुलेटिनको भूमिकाका बारेमा धेरै बोल्न चाहन्न, किनकि आजको हाम्रो यस परिचर्चा बुलेटिनको परिचर्चाका लागि अतिथि, प्रमुख अतिथि, विभिन्न व्यक्तित्वहरू हामीमा हुनुहुन्छ। यस बुलेटिन विमोचन समारोहमा आफ्नो बहुमूल्य समय खर्च गरी कार्यव्यस्तताका बावजुद टाढा टाढाबाट पाल्नुभएका सबै महानुभावहरूलाई यस कार्यक्रममा पुनः एकपटक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसपछि हाम्रो द युथ बुलेटिन सार्वजनिकरण कार्यक्रम रहेको छ। सहयोगको लागि नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय सदस्य दिदीहरूलाई म अनुरोध गर्छु, मुना दिदी र हाम्रो दिदीलाई द युथ बुलेटिन सार्वजनिक गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कामरेड नारायणमान बिजुक्छेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजको यस विशेष घडीमा हामी सबैका प्रेरणाका स्रोत चे गुवेराको पनि जन्मदिवस परेको छ। हामी उहाँलाई यो कार्यक्रम मार्फत सम्झिन चाहन्छौँ। उहाँको 96औं जन्मोत्सवको अवसरमा उहाँले गरेको योगदानलाई हामीले आत्मसात गरेर उहाँले देखाएको बाटो हिँड्नेछौँ। उहाँले भन्नुभएको छ, गरिबी र आर्थिक असमानताको मुख्य कारण पुँजीवाद, नव उपनिवेशवाद र साम्राज्यवाद हो। यसबाट छुटकारा पाउने एकमात्र उपाय समाजवादी क्रान्ति हो। र फेरि पनि आज हामी हाम्रा क्रान्तिका नायक चे गवेरालाई यहाँबाट सम्झिन चाहन्छौँ। र अब म कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन गइरहेको छु। द युथ बुलेटिन परिचर्चासहित आफ्नो मन्तव्य राखिदिन हुनको लागि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष कामरेड सुरेश परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू र मञ्चमा आसीन अतिथिगण, कार्यक्रमका सभाध्यक्ष र यहाँ उपस्थित हुनुभएका विभिन्न महानुभावहरू, पार्टीका जनवर्गीय सङ्गठनका सहयोद्धा मित्रहरू, आज हामी द युथ बुलेटिनको यो विमोचन कार्यक्रममा उपस्थित भएका छौँ। यसमा भएका केही लेखहरूको विषयमा थोरै यहाँ मलाई आफ्नो कुराहरू राख्न भनिएको छ। यसमा नेपाली खण्ड छ अगाडिबाट हेर्दाखेरि, अनि पछाडिबाट उल्टो गरेर हेर्दाखेरि चाहिँ अङ्ग्रेजी खण्ड छ। अङ्ग्रेजी खण्डमा नेपाली खण्डका रचनाहरूको केही प्रमुख रचनाहरूको चाहिँ उल्था गरिएको छ अङ्ग्रेजीमा नेपाली रचनाहरूकै। नेपाली रचनाहरू यसमा बढी राखिएको छ। यहाँ 28वटा भनेर यसमा यो कन्टेन्टमा लेखिएको छ। नेपाली खण्डभित्र पहिलो च्याप्टर सम्पादकीयपछि यो अन्तर्वार्ता छ कामरेड रोहितको। यो अन्तर्वार्तामा उहाँले समकालीन विषय, समकालीन अन्तर्राष्ट्रिय राजनीति, राष्ट्रिय राजनीतिको विषयमा प्रश्नहरू उहाँसँग राखिएको छ र ती प्रश्नहरूबारे उहाँले पार्टीको धारणा अभिव्यक्त गर्नुभएको छ। साथसाथै हामीलाई पार्टी कार्यकर्ताहरूलाई मार्गदर्शन पनि गर्नुभएको छ। लगत्तै पार्टीका केन्द्रीय सचिव प्रेम सुवाल दाईको लेख छ र यो लेखमा युवाहरू उमेरले भन्दा पनि नौलो विचारले, क्रान्तिकारी विचारले युवा हुन्छन्। कोही मान्छे जवान छ तर उसको दिमागभित्र चाहिँ सयौँ वर्ष अगाडिको, शताब्दीौँ अगाडिको रूढिवादी विचार उसको दिमागमा भरिरहेछ भने त्यो मान्छे शरीरले जवान भए पनि विचारले चाहिँ बुढो हुन्छ भनेर उहाँले विचार राख्नु भएको छ। साथसाथै उहाँले नेपाल मजदुर किसान पार्टीले यो 46 सालको चुनाव लगत्तै अथवा 46 सालको आन्दोलन लगत्तै नै विभिन्न राजनीतिक दलका नेताहरूलाई तपाईँहरू आफूलाई वामपन्थी भन्नुहुन्छ भने सत्तामा जानु हुँदैन, पुँजीवादी सत्तामा जानु भनेको घुस खानु जस्तै हो, त्यो 5 रुपियाँको घुस खानु र पुँजीवादी सत्तामा जानु एउटै हो, कर्मचारीले घुस खानु र कम्युनिस्टहरू पुँजीवादी सत्तामा जानु एउटै हो भनेर हामीले सजग गरेका थियौँ, तर उनीहरूले मानेनन्। त्यसकारण आज त्यो परिणाम देखिरहेछ। नेपाली जनता अझै पनि यो वामपन्थी राजनीति बारे चाहिँ अझै क्लियर नभएको, अझै स्पष्ट नभएको, उनीहरूले मान्छेहरूको आँखामा धुलो फालेको, नक्कली कम्युनिस्ट बनेर भनेर उहाँले त्यो एउटा स्मृति, एउटा सम्झना पनि यहाँ राख्नु भएको छ। त्यसपछि यहाँ कामरेड सुनिल प्रजापतिको लेख छ। उहाँले कम्युनिस्ट पार्टीले स्थानीय तहमा गएर के गर्छ, त्यसको सैद्धान्तिक उसको जग के हो, कुन जगमा आधारित भएर उसले चाहिँ स्थानीय तहमा गएर काम गर्छ भनेर कम्युनिस्ट पार्टीको स्थानीय तह सम्बन्धी धारणा त्यहाँ राख्नु भएको छ। र सँगसँगै त्यो धारणा अनुसार चाहिँ नेपाल मजदुर किसान पार्टीले भक्तपुरमा कसरी आचरण गरेको छ त, कस्तो कस्तो कामहरू गरेको छ भनेर उहाँले व्याख्या गर्नुभएको छ। म सबै भनिरहेको छैन, हामीसँग समय कम छ। त्यसपछि कामरेड अनुराधा थापा मगरको एउटा लेख छ। यसमा क्युबाली महिलाहरू कसरी त्यो धरतीको 50% चाहिँ आकाश ओगटे क्युबाली महिलाहरूले आफ्नो धरतीको भन्ने विषयमा कसरी त्यहाँको सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ त्यहाँको नेतृत्व सम्हाल्न पुग्यो भन्ने विषयमा त्यो सङ्घर्षको एउटा सिलसिला त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसपछि नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय अध्यक्ष मिनबहादुरबाट उहाँको एउटा लेख छ। यसमा उहाँले अफिम युद्ध, चीनमा भएको अफिम युद्ध, कसरी चिनिया युवाहरूलाई अफिममा झुलाएर त्यो चीनलाई चाहिँ युरोपका ससाना देशहरूले त्यति ठुलो देशलाई काँक्राको चिरा जस्तै टुक्रा टुक्रा पारी शासन गरे र सयौँ वर्षसम्म उनीहरूले आफ्नो अधीनमा राखे, चीनका प्राकृतिक स्रोत साधन खाए।
भन्ने त्यो चीनको इतिहास स्मरण गर्नुभएको छ र त्यसैलाई नेपालको अहिलेको वर्तमान स्थितिसँग तुलना गर्नुभएको छ। यसमा चाहिँ सन्दर्भ सामग्रीहरू उल्लेख छैन, धेरै जानकारीमूलक लेख छ, त्यो उल्लेख भए राम्रो हुन्थ्यो भन्ने लाग्यो मलाई पढ्दा। त्यसपछि अर्को प्रकाश थुसा दाईको उहाँको लेख छ। यसमा उहाँले भेनेजुएलामा आर्थिक नाकाबन्दीले गर्दाखेरि कस्तो चरम स्थितिको त्यहाँ सामना गर्नु परिरहेछ। अहिले हामीले डाइरेक्टली हेरिरहेको गाजाको युद्ध त आजभोलि लाइभ जेनोसाइड भन्न थालिसकेका छन्, प्रत्यक्ष प्रसारण, मान्छे मारेको प्रत्यक्ष प्रसारण भइरहेछ गाजाबाट। अनि त्यहाँ जे भइरहेछ त्यो त हामीले प्रत्यक्ष देखिरहेछौँ। 37,000भन्दा बढी मान्छेहरू मारिसकेका छ, स्पेसली महिला र बालबालिकालाई मार्यो भनेर पनि हामीले हेरिरहेछौँ, पढिरहेछौँ। तर भेनेजुएलामा 2 वर्षभित्र त्यहाँ अमेरिकाले लगाएको आर्थिक नाकाबन्दीले गर्दाखेरि 2 वर्षभित्र 40,000 मान्छेको मृत्यु भयो। त्यो स्लो पोइजन जस्तो, एउटा स्लो डेथ जस्तो त्यहाँ मारिरहेको छ अमेरिकाको नाकाबन्दीले। नाकाबन्दी पनि यस्तो कष्टकर हुँदो रहेछ भनेर यो आर्टिकलमा धेरै विस्तृत डेटासहित तथ्याङ्कसहित चर्चा गर्नुभएको छ। 3 लाख मानिसहरू अहिले स्वास्थ्य जोखिममा छन्। 23 लाख बालबालिकाहरू खोपबाट वञ्चित भएका छन्, किनभने बाहिरबाट खोपहरू आयात गर्न प्रतिबन्ध छ। त्यसपछि यहाँ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका अध्यक्ष कामरेड प्रकाश गुरुङको लेख छ। यसमा उहाँले गोर्खा भर्तीको विषयमा उल्लेख गर्नुभएको छ। नेपाली युवाहरूलाई कसरी गोर्खा भर्तीमा लिएर जान थाले, खास गरी सुगौली सन्धिपछि, र नेपाली युवाहरू कुन कुन ठाउँमा दुरुपयोग भए भन्ने विभिन्न उदाहरणहरू त्यहाँ प्रस्तुत गरिरहेछ। निकै जानकारीमूलक त्यो रचना छ। त्यसपछि कर्णालीका लेखकहरू, केही लेखकहरूको यहाँ मैले सबैको एक एक नाम उल्लेख गरिनँ। गोविन्द योगी, लालबहादुर थापा, हरिचन्द्र पाण्डे लगायत यहाँ कर्णालीका साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, युवा दाईहरू, उहाँहरूको लेख छ। ती लेखहरू पढ्दै जाँदा त्यसमा चाहिँ खास गरी नेपालको सार्वभौमिकता, भू अखण्डतामा भारतले गरिरहेको थिचोमिचोको बारेमा चर्चा छ, उदाहरणसहित विभिन्न सन्धिहरूको बारेमा पनि चर्चा छ। अनि मलाई अलि छोएको पाटो चाहिँ यो गोविन्द दाईको लेखमा उहाँले यो बेरोजगारीमा कर्णालीका युवाहरू कति चरम बेरोजगारीमा छन्, जसले गर्दाखेरि उनीहरू भारतमा जान विवश हुन्छन् र भारतमा गएर कोही कतै त्यहाँका अङ्ग तस्कर गर्ने मान्छेहरूले अब यो चाहिँ नेपालबाट आएको रहेछ, यसले चिने जानेको मान्छे केही पनि छैन, यसलाई मारेर यसका अङ्गहरू लगेर बेच्यो भने नाफै नाफा हुन्छ भनेर त्यस्तो मान्छेलाई कतै केही केही गरेर उनीहरूले षड्यन्त्रपूर्वक उनलाई मारिरहेछन्। अनि त्यो मारिरहँदाखेरि अब यो यसको आइ आफन्त भएन, त्यही भएर हामी आफैले चाहिँ यसको अन्त्येष्टि पनि गऱ्यौँ भनेर त्यसरी नेपाली युवाहरू एकदम नर्क समान जीवन व्यतीत गर्न बाध्य छन् भारतमा। त्यो पाटोले चाहिँ मलाई धेरै छोयो। अनि त्यहाँको बेरोजगारीको कुरा भयो कर्णालीको, अनि भारत प्रवासका कुरा त्यसमा चर्चा गरिएको छ। र मलाई लाग्छ कर्णालीका हाम्रा साथीहरूले, कार्यकर्ता दाजुहरूले यो अहिले जलवायु परिवर्तनको मार चर्किँदैछ, मान्छेहरू अब अलि अस्ति पनि यहाँको लगानी सम्मेलन गर्ने बेलामा भारतीयहरूले रारामा लगानी गर्ने भनिरहेछन्। रारा आफ्नै हो, नेपालीहरूले लगानी गर्न गइरहेछन्, भारतीयहरू आइरहेछन्। बिस्तारै भारतका मान्छेहरू आउलान्, त्यहाँ काम गर्ने ज्यामी भएर आउलान्, अरू गर्ने आएर आउलान्, चिसो ठाउँ भएर अब यतै घरजम गर्नुपर्छ, यतै बस्नुपर्छ भनेर भन्लान्। त्यो गर्दाखेरि चाहिँ त्यहाँको प्रकृतिले हाम्रो सेवा गर्ने हो कि भारतको गर्ने हो, त्यस विषयमा हामीले डिबेट गर्नुपर्छ, छलफल गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्यो त्यो पढिरहँदाखेरि, खास गरी लालबहादुर थापा दाईको लेख पढ्दा। र मेरो मनमा केही समयदेखि हामी साथीहरू छलफल पनि गरिरहेछौँ कि 100 वर्षपछिको भक्तपुर लेख्न सकिन्छ अनि 50 वर्षपछिको कर्णाली हामीले किन लेख्न सकिन्न। यसबारेमा चाहिँ हामीले अध्ययन, चिन्तन र चर्चा गर्नुपर्छ जस्तो मलाई महसुस भइ पनि रहेछ। यो पढ्दा त्यसले मलाई थप बल दियो यो यस क्षेत्रमा, यो विषयमा। त्यसपछि त्यहाँ सङ्गीता नेपालीको एउटा लेख छ, यो जाति प्रथाको विषयमा लेख छ। उहाँले जाति प्रथा, नेपालको जाति प्रथाको इतिहास, वर्तमानको विषयमा लेख्नु भएको छ। र यो पुँजीवादी व्यवस्थाले पनि आफ्नो राजनीतिक धन्दा चलाउनका लागि त्यो जाति व्यवस्थालाई चाहिँ जिउका थिउँ राखिरहेछ, त्यसको जरैबाट उन्मूलन गर्नेतिर गइरहेको छैन। अनि त्यसले गर्दाखेरि यो मार्क्सवादी उपायतिर, मार्क्सवादी समाजवादतिर त्यो समाधान खोजिनुपर्छ भन्ने उहाँको लेखको पुछारतिर कहीँ उल्लेख छ। यस विषयमा हामी धेरै बहस पनि गर्न सक्छौँ, अहिले हामीसँग समय छैन। अनि रणबहादुर लेखको यहाँ एउटा साहित्यबारे लेख छ, त्यो लेखमा धेरै सैद्धान्तिक चर्चा छ, त्यसमा अलि थप उदाहरणहरू दिएको भए त्यो सैद्धान्तिक कुराहरू थप परिपुष्ट हुन्थ्यो कि भन्ने मलाई महसुस भयो। त्यसपछि साइबर अपराधको विषयमा र त्यसबाट कसरी जोगिने भनेर एकदम व्यावहारिक, आजभोलि टिप्स भन्छ नि, त्यस्तो टिप्स भएको एउटा लेख त्यहाँ मैले पाएँ। त्यसले चाहिँ हामीलाई कसरी साइबर चलाउँदै गर्दा, नेटिजन हुँदै गर्दा, नेट चलाइरहँदा हामी कसरी सुरक्षित बन्ने भनेर त्यसबाट मैले धेरै आइडियाहरू पनि पाएँ।
त्यसपछि यहाँ मुना बासुकला, ज्ञानेन्द्र चेपाङ, समा, बसन्त खत्रीका लेखहरू पनि छन्। उहाँ धेरै विस्तृत रूपमा धेरै अध्ययन गरेर उहाँले लेखहरू लेख्नु भएको छ, जानकारीमूलक छन् सबै। अनि त्यसपछि साहित्य खण्ड छ यसको पुछारतिर, त्यो साहित्य खण्ड अझै माझिनुपर्छ जस्तो मलाई महसुस भयो त्यो पढिरहँदाखेरि। अनि यसमा रुसको डिसेम्बर विद्रोह भन्ने हालसालै मात्र युवा सङ्घले प्रकाशित गरेको एउटा पुस्तक, त्यसको समीक्षा पनि यहाँ उल्लेख छ, समीक्षा धेरै प्रेरणादायी छ। अनि पार्टी स्थापनाका 50 वर्ष शीर्षकको यहाँ प्रज्वलको एउटा लेख छ। यो लेखमा नेपाल मजदुर किसान पार्टीको स्थापनाका आधारहरू र अन्य पार्टीहरूसँग हाम्रो पार्टीको इतिहासमा भएका विभिन्न डिबेटहरू पनि त्यसमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। पार्टीबारे अझ भर्खर नवप्रवेशीहरूलाई ज्ञान दिनका लागि त्यो लेख चाहिँ मलाई धेरै ज्ञानप्रद लाग्यो। अर्को यसमा अङ्ग्रेजी खण्ड छ, मैले नेपाली खण्ड लगभग लगभग टुङ्ग्याएँ। अङ्ग्रेजी खण्ड म अङ्ग्रेजीको त्यस्तो जानकार त होइन, अलिअलि पाठक मात्रै हो। र यसमा जुन अनुवाद गरिएको छ त्यो अनुवादहरू पढ्दै जाँदाखेरि मलाई चाहिँ त्यो नेपालीलाई अङ्ग्रेजीमा, नेपालीहरूलाई पढाउनलाई अङ्ग्रेजीमा लेखेको जस्तो लाग्यो कि, मतलब त्यो विदेशीलाई होइन कि नेपालीहरूलाई नै अङ्ग्रेजी पढाउनको लागि। त्यसकारण हामीले त कति उदाहरणहरू त्यो सन्दर्भहरू बुझिहाल्छौँ, तर त्यो एउटा अङ्ग्रेजले पढ्नु पऱ्यो भने त्यसले त्यो सन्दर्भ बुझ्दैन कि होइन। त्यो चाहिँ मलाई एकदम महसुस भएको थियो कि। जस्तै मैले तपाईँलाई एउटा सानो उदाहरण यहाँ पेस गर्छु। यहाँ अङ्ग्रेजी खण्डमा एउटा लाइन छ कि उहाँले के भन्नुभएको छ भने यो कामरेड रोहितको इन्टरभ्यूमा उहाँले नेपालीमा भनेको हामी बुझ्छौँ, किनभने त्यो नेपालको सामन्तवाद र बेलायती उपनिवेशवादको सिलसिला हो गोर्खा भर्ती भन्ने विषयमा उहाँले एक लाइन बोल्नु भएको छ। अब त्यसलाई अङ्ग्रेजीमा लेख्ने बेलामा के लेखेको छ भने Gorkha recruitment is the continuity of feudalism and British imperialism. फ्युडलिजमको continuity भएपछि त अहिले पनि फ्युडलिजम छ भन्न खोजा हो, अब अहिले पनि ब्रिटिस इम्पेरियलिजम भयो भन्न खोजा। बरु हामीले के भन्नु पर्दैन, त्यसको त्यो नेक्ससको चाहिँ एउटा के हो, त्यसको एउटा अवशेष हो भनेर चाहिँ लेखिदिएको भए होइन, अथवा त्यसको कन्टिन्युटी, त्यो जमानाको कन्टिन्युटी भन्ने चाहिँ यसमा ठ्याक्कै मिनिङ चाहिँ आएको छैन क्या। हामी भन्न सक्थ्यौँ जस्तै domestic feudalism and British the nexus between domestic feudalism and the British imperialism in the past, the continuation of that भनेर यसरी लेखेको भए चाहिँ मलाई लाग्छ अलि खुल्थ्यो कि यो चाहिँ समस्या छ यसमा अङ्ग्रेजीका उल्थाहरूमा, तर केही छैन, हामी नेपाली हौँ, हामीलाई पढ्नलाई चाहिँ सजिलै हुन्छ। जिम्मेवार। अनि त्यसपछि मलाई चाहिँ यो पुस्तकको एउटा खण्डको बारेमा, एउटा लेखको विषयमा मलाई बोल्न भनिएको छ। यहाँ यो प्यालेस्टिनको विषयमा एउटा लेख छ। यो प्यालेस्टिनको विषयको जुन लेख छ हजुरहरूले पनि धेरै हामीले सुनिसक्यौँ, यो विषयमा पढि पनि सकेका छौँ। यसमा अलि संक्षिप्त रूपमा सबै कुरा सिलसिलेवार रूपमा लेख्ने प्रयास गरेको छु। प्यालेस्टिनमा जातिवादको कहर भन्ने, अनि त्यसैमा मैले यो हजुरहरूले पढ्दाखेरि पनि यो सरर बुझ्न सकिन्छ। मैले थप आजभोलिका केही कुराहरू मात्रै छुटेका कुराहरू यहाँ लेखेर ल्याएको छु। प्यालेस्टिनको विषयमा आजको स्थितिमा हामीले प्यालेस्टाइनबाट मुख्य दुई तीन शिक्षा लिनुपर्छ भन्ने लाग्छ। पहिलो चाहिँ जलवायु सङ्कटका कारण नेपालमा विदेशीहरूको चाप बढ्न सक्छ। जसरी त्यहाँ पनि युरोपमा युद्ध भएका हुनाले त्यो यहुदीहरूको चाप कहाँ बढ्न पुग्यो त प्यालेस्टाइनमा हो। त्यसै गरी आज जलवायु परिवर्तनका कारण चाहिँ नेपालमा जनसङ्ख्याको चाप, बाह्य जनसङ्ख्याको चाप बढ्न सक्छ। यसले गाजामा जस्तै यहाँ पनि यो सेटलर कोलोनियलिजम भन्छ कि एउटा ठाउँका मान्छेहरू अर्को ठाउँमा गएर कब्जा गरे कि यो जग्गा मेरो, यो भूमि मेरो भन्ने खालको एउटा नीति छ, त्यसलाई सेटलर कोलोनियलिजम भन्छ। मैले यसलाई बसोबासी उपनिवेशवाद भनेको छु। यो उपनिवेशवाद नेपालमा पनि पैदा हुन सक्छ। भोलि भारतीयहरू यहाँ आएर सहर सहरका मुख्य मुख्य ठाउँका जग्गाहरू किनेर उनीहरूले के भन्न सक्छन् त भन्दा ल अब नेपाल हाम्रो भयो भन्न सक्छन्। जस्तो यो त पहिला फिजीमा पनि देखिया हो, भारतीयहरू त्यहाँ गएर त्यहाँको प्रधानमन्त्री भएर अब यो देशै भारतको भनेर भारतमा बुझाउन खोजे पनि हो। त्यस्तो नेपालमा पनि यो सेटलर कोलोनियलिजमको चान्सेस अहिले जलवायु परिवर्तनका कारण भारतबाट मात्र होइन कि श्रीलङ्का होला, बङ्गलादेश होला, यो ठाउँका मान्छेहरू धनाढ्यहरूले यहाँ तिनीहरू त्यो काम उनीहरूले सुरु गर्न सक्छन्। त्यसकारण यसबारे हामी चाहिँ सचेत हुनुपर्छ। जसरी प्यालेस्टिनीहरू सचेत भएनन् र उनले दुःख पाए, आज हामी पनि त्यो फेजमा गइरहेछौँ। अनि अर्को चाहिँ त्यहाँबाट सिक्नुपर्ने भनेको जातिवादको कुरा। जातिवाद कति खतरनाक हुँदो रहेछ। नेपालमा धार्मिक जातिवाद हुनसक्छ, धार्मिक अथवा भेगी अथवा जाति थरको हिसाबले गोत्र सोत्र यताउतिका कुराहरू, त्यसको फाँसीवादी रूप, त्यसको अहङ्कारवाद पनि नेपालमा फैलिन सक्छ। त्यो कसैमा हामी आफूमा पनि देखिनुहुन्न र देखिन्छ कतै भने चाहिँ हामीले त्यसलाई अन्तर्राष्ट्रियवादी भावना प्रसार गरेर हामीले त्यसलाई जित्नुपर्छ, त्यसलाई फाल्नुपर्छ। त्यो एउटा ठुलो रोग हुनसक्छ। आज बालबच्चाहरू मरिरहँदाखेरि पनि इजरायलका मान्छेहरू के भनिरहेछन्, ठिक छ त्यो बच्चा मर्नै पर्छ भनेर भनिरहेछन्। हेर्नुहोस् त, एउटा बच्चा छ, अर्को एउटा बच्चा मारिरहेछ त्यहाँ प्रहरीले आफ्नो सेनाले गएर, अनि त्यो बच्चालाई यस्तरी निर्ममतापूर्वक मार्यो भन्दाखेरि ताली बजाउँछन् त्यहाँको बच्चाहरू। जातिवाद कति हानिकारक छ। त्यसकारण जस्तो सुकै जातिवाद होस्, चाहे त्यो धार्मिक जातिवाद होस् अथवा मेरो भेग भन्ने खालको जातिवाद होस् अथवा मेरो जात मेरो थर मेरो गोत्र भन्ने खालको जातिवाद होस्, त्यो हानिकारक छ। अथवा मेरो छाला भन्ने होला, म गोरो छु तिमी कालो छौ भन्ने खालको जातिवाद होला, सबै खालका जातिवाद हानिकारक छन् भनेर अहिले हामीले प्यालेस्टाइनबाट बुझ्नुपर्ने अर्को दोस्रो कुरा। र तेस्रो कुरा के हो भने प्यालेस्टाइनमा आज किन आक्रमण भइरहेछ भन्दा त्यहाँ त्यो 550 अरब बराबरको डलर बराबरको त्यो तेल त्यहाँ छ। त्यस्तै आज हाम्रो देश पनि प्राकृतिक रूपमा धेरै धनी छ, नदीनाला छन् यहाँ, त्यो चोरी, त्यसको चोरी, त्यसको लुटपाट यहाँ बढ्न सक्छ। त्यसबारे हामी सतर्क हुनुपर्छ। युवा विद्यार्थीहरूले अब आफ्नो जीवनशैली परिवर्तन ल्याएर उनीहरूका सामानहरू कसरी बहिष्कार गर्ने, जस्तै अमेरिकन सामान हामीले कसरी बहिष्कार गर्न सक्छौँ, भारतीय सामानहरू हामी कसरी बहिष्कार गर्न सक्छौँ। हिजो भारतीयहरूले नै बेलायती सामान बहिष्कार गरेर सङ्घर्ष गरेका थिए, आज हामीले कसरी गर्न सक्छौँ? आज प्यालेस्टाइनीहरूले त्यही गरिरहेछन्। उनीहरूले इजरायललाई जुन जुन कम्पनीले सहयोग गर्छ त्यो कम्पनीको केही चिज प्रयोग गर्दैनन्। आज हामीले लेज खान्छौँ, आज हाम्रो बालबच्चा रोयो भने हामीले गएर त्यसलाई लेज दिन्छौँ, त्यो लेजले इजरायललाई पैसा दिइरहेछ, हामीबाट उठाएको असुलेको पैसा। अनि धमाधम इजरायलले त्यो पैसाले अमेरिकाबाट हतियार किनेर मान्छे मारिरहेछ। त्यो लेजलाई बोयकट गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भनेर त्यहाँ BDS भन्ने आन्दोलन चलाएको छ प्यालेस्टाइनी विद्यार्थीहरूले, युवाहरूले। त्यसबाट पनि हामीले सिक्नुपर्छ भन्ने लाग्छ। र अर्को हालचालका केही घटनाक्रम कस्तो छ, पछिल्लोचोटि अन्तर्राष्ट्रिय न्यायालयले, यो हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतले इजरायललाई चाहिँ तिमी यो रफा क्षेत्रमा तिमीले हमला नगर भनेर उसले आदेशै जारी गरेको छ अन्तर्राष्ट्रिय अदालतले। तर इजरायलले के गर्यो भन्दा नि मानेन, उसले दनादन हानेको हानै छ। भनेपछि 3 चरणमा अहिले पछिल्लोपल्ट फेरि युद्ध विराम पनि गर्नु पर्यो भनेको छ। कतिवटा चरणमा, 3 चरणमा युद्ध विराम गर्ने अरे। अनि इजरायलको त्यहाँ शर्त के छ भने नि, पहिलो चरणमा चाहिँ दिनको 12 घन्टा हामीले बम हान्न पाउनुपर्छ है, त्यहाँ लेख भनेर भन्छ कि। यस्तो हास्यास्पद दृश्य चलिरहेछ अहिले दुनियाँमा। अन्तर्राष्ट्रिय अदालत, यो त विधिको शासन, कानुनको शासन, यी पुँजीवादीहरू भन्छन् नि यही कुरा, उदारवादीहरू भन्छन्, काङ्ग्रेसीवालाहरू भन्छन्, त्यही भन्छन् नि विधिको शासन चल्ने, तिमी जस्तो कम्युनिस्ट शासनमा जाने हामी भनेर हामीलाई तर्क दिन्छ नि। तिम्रो विधिको शासन हामीले देख्यौँ, अन्तर्राष्ट्रिय अदालतले तिमीलाई आदेश दिँदाखेरि पनि त्यसलाई टेरिरहेछ नि, टेरपुच्छर लगाइरहेछ नि इजरायलले, कहाँ गयो तिम्रो विधिको शासन? आज काङ्ग्रेसलाई हामीले भन्न सक्छौँ। केही काङ्ग्रेसी बुद्धिजीवीहरू के लेखिरहेछन् अहिले पत्र पत्रिकामा, यो इजरायलीहरूले, यो कम्युनिस्टहरूले चाहिँ गाजाको अचाक्ली पक्ष पोषण गरे कि इजरायलीहरू पनि त पीडित जनता हुन् नि भनिरहेछन्। कसरी पीडित हुनसक्छ? निर्मम बालबच्चालाई मारिरहेछ, 36,000 37,000 पुगिसक्यो अहिले त, यस्तो छ। त्यसकारण अर्को छ, अहिलेको पछिल्लो स्थिति बताइरहेको छु। गाजाको नजिकै अहिले एउटा यो फ्लोटिङ पियर भन्ने बनाइरहेछ। त्यो के हुँदो रहेछ, समुद्रमा कार्पेट जस्तो बिछाएर त्यसमा जहाज पनि ल्यान्डिङ, त्यो हवाई जहाजहरू पनि ल्यान्ड गर्न सक्ने बनाउन मिल्दो रहेछ कि, त्यस्तो बनाइरहेछ। र अमेरिकाले के भन्छ भन्दा यहाँबाट हामीले ह्युम्यानिटेरियन सहयोगहरू त्यहाँ दिने हो भनिरहेछ, राहतको सामग्री हामीले इजरायल के अरे प्यालेस्टाइनहरूलाई बाँड्ने हो भनेर भनिरहेछ। तर अलि अस्ति मात्रै त्यहाँ नुसरत शरणार्थी शिविर भन्ने ठाउँ छ गाजामा, त्यो शरणार्थी शिविरमा इजरायलले हमला गर्यो र त्यहाँ कति 274 मान्छेहरूलाई ठाउँका ठाउँ मारिदियो। कसका लागि त भन्दा नि त्यहाँ 4जना इजरायलीहरूलाई बन्धक बनाएर चाहिँ 4जना इजरायलीहरूको ज्यान जोगाउनलाई 274 प्यालेस्टाइनीहरूलाई मारे कि त्यहाँ। अनि त्यो हमला गर्ने बेलामा जम्मै कोअर्डिनेसन कसले गराएर रहेछ त्यो भन्दा त्यो फ्लोटिङ पियरमा बसिरहेको त्यो अमेरिकी सेनाले उसलाई कोअर्डिनेट गरेर हान्न लगाएको रहेछ। भनेपछि त्यो ह्युम्यानिटेरियन रिलिफको लागि, सहयोगको लागि होइन कि, हेर्नु त अमेरिका त्यहाँ आएर अहिले झन् थप इजरायललाई सहयोग गरिरहेछ, प्रत्यक्ष सहयोग गरिरहेछ। अहिले अमेरिकामा पछिल्लोचोटि अलि राम्रो सिनारियो देखिएको छ, 60% भन्दा बढी अमेरिकी जनताले युद्ध विरामको पक्षमा उभिएका छन्। गत महिना गएको महिना मात्रै यो राष्ट्रसङ्घमा चाहिँ प्यालेस्टाइनलाई सदस्य बनाउने भन्ने विषयमा भोटिङ भएको थियो। त्यसमा प्यालेस्टाइनले 143 देशले प्यालेस्टाइनको सपोर्ट गरे, त्यसमा कतिपय युरोपियन देशहरू पनि आएका छन् र त्यसको विरोध गर्ने जम्मा 9 जना मात्रै छन्। यस्तो सिनारियो छ। त्यस्तै पछिल्लोचोटि चाहिँ अमेरिकाले त्यो फ्लोटिङ पियर मार्फत गाजाका मान्छेहरूलाई बिस्तारै त्यो समुद्रमा आफ्नो त्यो बेसमा लाने, त्यहाँबाट साइप्रस लिएर जाने, त्यहाँबाट फेरि अरू अरू ठाउँमा चाहिँ पठाउने भनेर त्यो अब गाजालाई खाली गर्ने त्यो षड्यन्त्र चलिरहेछ अमेरिकाको। अनि यसमा चाहिँ इयुले, युरोपियन युनियनले चाहिँ के भनिरहेछ भने, हेर ठिक छ तिनीहरू पीडित छन्, तिनीहरूको पक्षमा हामी छन्, तर तिनीहरूलाई चाहिँ यो युरोपमा नल्याऊ है भनेर त्यो शरणार्थीहरूलाई आफ्नोमा ल्याउन मानिरहेको छैन, उसले बन्देज लगाएको छ।
यस्तो सिन छ अहिले पछिल्लोपल्ट। र अब म यो पत्रिकालाई लिएर केही छिटपुट टिप्पणीहरू गर्छु। एउटा यसमा केही गम्भीर प्राविधिक त्रुटिहरू देखिएको छ यो पत्रिकामा। प्राविधिक भन्न खोजिरहेको छु म, आकार अलि ठुलो भयो कि जस्तो लाग्यो, सेटअपमा ठाउँ ठाउँमा त्यस्तै अलि कमजोरीहरू देखेको छ, प्राविधिक हिसाबले अलि हतारो गरिएको जस्तो देखिन्छ। अनि खास गरी यहाँ एउटा प्रेम दाईको लेख छ, त्यो लेखको टाइटल जे छ त्यो टाइटल चाहिँ त्यो च्याप्टरको स्टार्टिङमै राखिदिनु भएको छ कि। अब टाइटलै गइसकेपछि त स्टार्टिङमा नराखे भए पनि हुने, त्यसमा अब त्यो प्राविधिक दल त्यो प्रविधि जसले ह्यान्डल गरिरहेको छ त्यहाँ उहाँहरूको कमजोरी त्यहाँ देखिएको छ। अनि साजसज्जालाई अझै स्तरीय बनाउन चाहिँ हाम्रा साथीहरूले यो प्राविधिक यो डिजाइनिङका साथीहरूले चाहिँ अरू इन्टरनेसनल जर्नलहरू कस्तो हुन्छ भनेर ती पत्र पत्रिकाहरूको पनि अवलोकन अथवा अध्ययन गर्नुपर्ने हो कि। अनि त्यो हेरिसकेपछि ए ल यो मानक यो रहेछ, त्यसअनुसार हामीले डिजाइन गर्नुपर्छ। अब किनभने हामीले अङ्ग्रेजीमा लेखिरहेको छौँ, कोही अङ्ग्रेजी बुझ्ने विदेशी पाहुनाहरू आयो भने उहाँहरूलाई पनि दिनु पर्ला, अनि दिने बेलामा चाहिँ हाम्रो डिजाइन अलि मिलेन अथवा इन्टरनेसनल स्ट्यान्डर्ड भएन भने हामीलाई पनि खल्लो हुन्छ, त्यतातिर ध्यान जाओस्। र दोस्रो टिप्पणी मेरो, पत्रिकाको ठाउँ ठाउँमा चाहिँ नयाँ वर्ष 2081 को शुभकामना दिइएको छ। अब आज जेठको यो पुछारमा हामी आएका छौँ। अब कता कति लेख कुनै कुनै लेखमा चाहिँ गाजामा 35,000 मान्छे मारिएको छ भनेर पनि लेखिया छ। अहिले चाहिँ त्यसको डेटा पुगेको छ 37,000 भन्दा बेसी भइसक्यो त्यो। त्यसकारण अहिले यो आँकडाको होइन 37,000 म चेक गरिसकेँ, 37,000 नागिसकेको छ। अनि यो कुरा चाहिँ बुलेटिनमा आएन नि त, किन आएन? यो ढिलो भयो होइन। यसरी यो आवधिक प्रकाशनहरू जुन छन्, हाम्रा पिरियोडिकल्सहरू जो छन्, 2 महिनामा निस्किने, 1 महिनामा निस्किने, यस्ता हाम्रा रचनाहरू प्रकाशनहरू निकाल्नका लागि चाहिँ यो सम्पादन गर्ने प्रक्रिया त्यो अवधिलाई चाहिँ छोट्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। यसको निम्ति कसैलाई जिम्मेवारी नै दिनुपर्ने हो कि, कुनै निस्किँदैछ भने तिमीले यो एकदम छिटै यसलाई निकाल्नुपर्छ भनेर कसैलाई जिम्मेवारी दिने हो कि, अथवा यो फाँट हेर्नलाई अलग्गै विभाग वा समूह बनाउनु पर्ने हो कि होइन, यतातिर चाहिँ ध्यान जानुपर्छ कि जस्तो मलाई लाग्यो। अनि अन्त्यमा ढिलैमा पनि प्रकाशन आएको छ, त्यसमा बधाई छ। भुल सुधार वा परिमार्जनका लागि चाहिँ अब अझै धेरै धेरै अङ्क हामीले निकाल्नु पर्यो होइन। यो वर्षमा एउटा निकाले भनेपछि त परिमार्जन हुँदैन, अर्को वर्ष अर्को निकाल्ने बेला यी कुरा बिर्सिसकेका हुन्छ। त्यसकारण यसका लागि द युथ बुलेटिन वर्षमा कम्तीमा 2 अङ्क निकाल्नु पर्छ कि जस्तो लाग्यो। यसको अध्ययनले देशैभरिका युवामा नयाँ जागरण, स्फूर्ति र उभार आओस्। आगामी अङ्कमा थप नौला र गम्भीर बहसहरूले स्थान पाउन्। संसारका सबै महादेश तथा देशका सबै भेग प्रदेश समेटिउन्। जलवायु परिवर्तन, एआई कृत्रिम बौद्धिकता र साम्राज्यवादको यो अन्तिम सङ्कटबाट दुनियाँ गुज्रिरहेछ, यो अन्तिम सङ्कट र यो तेस्रो विश्वयुद्धको जुन बादल मडारिरहेछ, यस्ता जल्दा जल्दा विषयमा पनि हाम्रो युथ बुलेटिनका आगामी अङ्कमा रचनाहरू छापिउन्। आगामी अङ्कको अग्रिम शुभकामना दिँदै म छुट्टिन्छु। समय बढी लिएको भए माफ माग्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। बुलेटिन चर्चा र सुझावको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग समय निकै कम छ, विलम्ब नगरिकन म बुलेटिन परिचर्चासहित आफ्नो मन्तव्य राखिदिन हुनका लागि आजका कार्यक्रमका अतिथि कामरेड लक्ष्मणराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्र, कार्यक्रमका सभापतिज्यू, द युथको यस सार्वजनिकीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, नेमकिपाका केन्द्रीय सदस्य एवं प्रदेश सभा सदस्य सृजना साइजूज्यू र नेक्रा विसंघका सुरेश परियारज्यू र उपस्थित कमरेडहरू र साथीहरू, द युथ युवा राम्रो गातामा अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित भयो। विश्व हामी सबैको हो, संसार हामी सबैको हो, तर अन्तमा गएर युवाहरूको हो भनेर हामीले धेरै पढ्यौँ र यही कुरालाई सम्झना हुने गरी द युथ निस्केको छ र यसको निम्ति सर्वप्रथम प्रकाशक नेक्रा युथ सङ्घलाई हार्दिक धन्यवाद र निरन्तर प्रकाशन गर्न सकिरहोस्। अग्रिम शुभकामना। र यस बुलेटिनमा सङ्कलित सबै रचना त मैले पढिनँ, तर लेखकबाटै र बीचबीचमा पढे अनुसार जानकारीमूलक, ज्ञानवर्धक र सङ्कलन योग्य छ। अब सङ्कलन योग्य, जानकारीमूलक भन्दा भन्दै पनि हामी अध्ययन गर्नेहरूले कसरी अध्ययन गरेका छौँ त्यसमा पनि भर पर्छ। महत्त्वपूर्ण विवरण, सामग्री, जानकारीलाई एकचोटि सरर पढेपछि हामी ल यो मैले पढिसकेँ भने चट्ट राखिसकेपछि सक्यो। र त्यसले गर्दाखेरि प्राय सबैको दिमाग त कम्प्युटर त हुँदैन र त्यसले गर्दाखेरि केही समयपछि त्यो बिर्सिएर जान्छ। र यसको निम्ति मलाई लाग्छ हामीले कुनै पनि विषय हाम्रो प्रकाशन मात्र होइन, अन्यको प्रकाशन पनि अध्ययन गर्ने बेलामा टिपोट गर्ने बानी गऱ्यौँ भने मलाई लाग्छ धेरै फाइदा हुँदो रहेछ। एकचोटि पढेको कुरालाई सम्झिन्छ भने टिपोट गरिसकेपछि त्यो कुरा अलि लामो समय रहन्छ र त्यसले गर्दाखेरि हामी पछि कुनै कतै कहीँ छलफल गर्नु पर्यो, विचार विमर्श गर्नु पर्यो, कतै क्लास नै लिनु पर्यो अथवा कुनै लेखै लेख्नु पर्यो भने त्यो कुरा सम्झना हुन्छ र हाम्रो लेख पनि हाम्रो भनाइ पनि गहकिलो हुन्छ र जानकारीमूलक हुन्छ। त्यसैले हामीले पढ्ने बेलामा चाहिँ यो टिपोट गर्ने बानीलाई बसाल्न सके, बानी जस्तै बनाउन सक्यो भने धेरै फाइदा होला जस्तो लाग्छ। अन्यथा साथीहरूले मेहनत गरेर पत्रिका प्रकाशन गर्नुभयो, लेख्नेले मेहनत गरेर लेख्नुभयो, अन्तर्वार्ता दिँदाखेरि पनि दाइले समय दिनुभयो, तर हामीले एकचोटि पढेर त खालि दैनिक समाचार पढे जस्तो पढेर फुर्क नगर्न पाए सबै साथीहरूको मेहनत पनि सार्थक हुन्छ र साथै हामीले पढेको कुरा पनि ज्ञानवर्धक र उपयोगी हुन्छ जस्तो लाग्छ। र युवाहरू अथवा हाम्रो नेक्रा युवा सङ्घले भन्ने गरेको छ, नयाँ पुस्तालाई देशभक्त युवा शक्ति तयार पार्ने काममा क्रियाशील नेक्रा युवा सङ्घ। हुन त हामीले धेरै वर्षदेखि हेरिरहेका छौँ, नेक्रा युवा सङ्घले आफ्नो उद्घोषलाई, आफ्नो सिद्धान्तलाई, आफ्नो लक्ष्य र उद्देश्यलाई परिपूर्तिको निम्ति निकै मेहनत गरिरहेको छ। यद्यपि हामी भन्छौँ पुगेन कि, किनभने आजको विश्वमा जहाँ तहीँ कुनै पनि गतिविधि हुँदाखेरि युवा शक्ति नै अगाडि आउँछ र हाम्रा देशका युवाहरू पनि त्यसरी नै अगाडि आउनुपर्छ जस्तो मलाई लाग्दछ। यदि युवाहरू अगाडि बढ्न सकेन भने प्रौढहरूको, ज्येष्ठ नागरिकहरूको विचारले त्यति उपयोगी, सार्थक र कार्यान्वयनमा आउन गाह्रो हुन्छ। हामीले पढेका सिद्धान्तहरू पनि कार्यान्वयनमा ल्याउन गाह्रै हुन्छ। यसर्थ हाम्रा युवाहरूलाई सक्रिय बनाउनको निम्ति नेक्रा युवा सङ्घको सक्रियता पनि त्यही अनुपातमा बढ्यो भने हामीले गरेको मेहनत, हाम्रा अग्रजहरूले गरेको मेहनत सार्थक हुनेछ। र यसै क्रममा हाम्रो यो आजको यो पत्रिकामा अगाडि पनि प्यालेस्टाइनकै छ, नेपाली भर्सनमा पनि र अङ्ग्रेजीमा पनि प्यालेस्टाइनकै छ। र यसको अर्थ यो युथले आजको जल्लो बल्लो समस्यालाई उजागर गर्न खोजेको छ। र प्यालेस्टाइनको कुरा गर्दै जाँदाखेरि केही कुरा त भाइ सुरेशले पनि भनिसक्नुभयो, तर मलाई लागेको कुरा चाहिँ प्यालेस्टाइन भन्ने एउटा भूमि थियो, छ, र त्यहाँ इजरायलीहरू आएर बसे। प्यालेस्टाइनहरूले हिटलरले धपाएर ल्याएका, लखेटेर ल्याएका, मारेर मार्न नसकेकाहरू, बचेकाहरू आएर प्यालेस्टाइनमा बसे र प्यालेस्टाइनहरूलाई शरण दिँदै जाँदा अहिले हामी नेवारीमा एउटा उखान छ, द्योलान द्यो पिटिन्यो भने जस्तो, मन्दिर कोर्न राखेकोले नै मन्दिर के मूर्तिलाई नै बेचेर खाए जस्तै, मूर्तिलाई नै बाहिर पठाएर आफू बसिया जस्तै प्यालेस्टाइनहरूलाई तपाउँदै तपाउँदै लगेर त्यो भागेर आएका इजरायलीहरू, यहुदीहरूले आज प्यालेस्टाइनी जनतामाथि निकै ठुलो असह्य अति बर्बर ढङ्गले आक्रमण गरिरहेको छ। प्यालेस्टाइनहरू धेरै पुस्ता, विभिन्न पुस्ताका बाल वृद्ध युवा सबै ती अतिक्रमणकारी यहुदीहरूसँग लडिरहेका छन्। हामी बाँचुन्जेल रगत प्यालेस्टाइनीहरूको एक थोपा रगत भएसम्म हामी लड्छौँ भनिरहेका छन् र लडी पनि रहेका छन्। जस्तो शक्ति छ त्यही अनुसार उनीहरू सङ्घर्ष गरिरहेका छन्। यो भयो प्यालेस्टाइनको समस्या। प्यालेस्टाइनी भूमि जसरी इजरायलले कब्जा गर्यो, अतिक्रमण गर्यो, हस्तक्षेप गरेर लियो, त्यसै गरी हाम्रो देश नेपालको जमिन पनि भारतले त्यसरी नै अतिक्रमण गरिरहेको छ। करिब 6 दर्जन स्थानका करिब 60,000 वर्ग किलोमिटर जमिन आज भारतको कब्जामा गएको छ। हिजो पनि इजरायलले प्यालेस्टाइनीहरूको जग्गा एकैचोटि कब्जा गरेको थिएन, अलिअलि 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 गर्दै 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 कब्जा गर्दै जाँदाखेरि आज प्यालेस्टाइन सानो भएर इजरायल ठुलो भयो र भोलि पनि हाम्रो देश पनि त्यही गतिमा नजाला हुँदैन भन्न सकिन्न, किनभने भारतले जसरी चारैतिर सिमानामा आज अतिक्रमण गर्दै आएको छ त्यो त भोलि बिस्तारै भित्रभित्र आउने नै छ। अहिले भर्खरको कुरा आयो, रारासम्म पनि आउँछ, कहिले बानेश्वरमै आइपुग्छ, कहिले कहाँ आइपुग्छ। यस प्रकारले हामी युवाहरू पनि, हामी नेपाली युवाहरू पनि जसरी प्यालेस्टाइनीहरू इजरायलसँग लडिरहेका छन् त्यसै गरी हामी पनि लड्नुपर्छ। हाम्रा अग्रज पुस्ताले लडिसके, यो पुस्ताले लड्नुपर्छ र हाम्रा भावी पुस्ताले पनि त्यसरी नै लड्नुपर्ने हुन्छ। सम्भव छ कतै बन्दुक लिएर लड्लान्, कतै आवाजले लड्लान्, कतै लेखले लड्लान्, कतै विरोध प्रदर्शनले लड्लान्, तर लड्न चाहिँ लडिरहनु पर्ने हुन्छ। यसको निम्ति पनि हाम्रा युवा नेपाली युवाहरूलाई सिद्धान्त र विचारले लैस गरेर त्यसको निम्ति तयारी गर्दै जानु आजको हाम्रो कर्तव्य हो। यदि त्यसो गरिएन भने हामी लड्न छुटेपछि त्यो हाम्रो जमिन फिर्ता लिनु त कता हो कता थप जमिन हामी गुमाउँदै जानुपर्ने हुन्छ। यसकारण हाम्रा नेक्रा युवा सङ्घका साथीहरूले लगायत सबै हामीले भोलिको पुस्तासम्म पनि भावी पुस्ताहरूलाई पनि विस्तारवादी भारतको अतिक्रमणको विरोधमा लड्दै जानको निम्ति विचार र सिद्धान्तले लेस पार्दै जान सक्यौँ भने हाम्रो यो पुस्ताको जीवन सार्थक हुनेछ। यति भन्दै फेरि नेक्रा युवा सङ्घलाई आगामी प्रकाशनहरूको निम्ति आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्रष्टा समाजका अध्यक्ष लक्ष्मणराज जोशी सरलाई। र म कार्यक्रमलाई अगाडि बढाउँदै बुलेटिन परिचर्चासहित आफ्नो मन्तव्यका लागि नेपाल मजदुर किसान पार्टीको केन्द्रीय सदस्य एवं बागमती प्रदेशसभा सदस्य सिर्जना सैज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यू, मञ्चमा आसीन स्रष्टा समाजका अध्यक्ष लक्ष्मणराज जोशीज्यू, कमरेड सुरेश, यहाँ उपस्थित अग्रज कार्यकर्ताहरू, आदरणीय शिक्षकहरू, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। मैले लिखित रूपमा यो द युथ बुलेटिनको चर्चा लिएर आएकी छु। केही दोहोरिन सक्छ, म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजभोलि एउटा विषयमा खुब चर्चा हुन्छ, अध्ययन संस्कृति। साहित्यको अध्ययन संस्कृति हो भनिन्छ। उसो भए के पढ्ने, कस्तो खालको साहित्य पढ्ने भन्ने छनौट पनि त संस्कृति नै होला। विद्यार्थीलाई के दिने, युवालाई के पढ्न दिने प्रश्नहरू पनि त महत्त्वपूर्ण होलान्। विश्व यति बेला you are what you eat, तिमी जे खान्छौ तिमी त्यही हौ भन्दा पनि, यो पश्चिमी नारा भन्दा पनि you are what you read, तिम्रो मस्तिष्कलाई जे खुवाउँछौ तिमी त्यही हौ भन्ने छलफल र बहस गर्दैछ। मस्तिष्कमा विचारको बीजारोपण सबैभन्दा महत्त्वपूर्ण र अहम प्रश्न हो भन्ने तर्क गर्दैछ विश्व। युवा उमेरलाई युवा विचार, प्रगतिशील विचार दिने प्रकाशन, पुस्तकालय, पुस्तक, म्यागजिनलाई वेबसाइट, सुरक्षित ढङ्गबाट वेबसाइट, पेपर, अनलाइन र अडियो भिडियोको माध्यमबाट कसरी दिने, प्रदान गर्ने भन्ने विषयमा अन्तर्राष्ट्रिय सेमिनार र अभ्यासहरू, छलफलहरू चल्दैछ। विशेष गरी चीनले यो विषयमा चासो लिएको लामो भइसकेको छ। फ्रेन्ड्स अफ सोसलिस्ट चाइनाको फोरममा युरोपदेखि अफ्रिका, एसिया, ल्याटिन अमेरिका, अमेरिकाका विश्वविद्यालय अध्ययन गर्ने युवा र अध्यापन गर्ने प्राध्यापकहरू, बौद्धिक व्यक्तित्वहरू छलफल चलाउँदैछन्। पछिल्लो समय विशेषतः विश्वमा बढ्दो युद्ध आतङ्कको अध्ययन र विरोध हुँदैछ। युद्धको विरोध र शान्तिको पक्षमा युवा मनहरूलाई एकतामा गोलबद्ध हुने मञ्च तयार हुँदैछ। रुस युक्रेन सङ्कटपछि प्यालेस्टाइनमाथिको इजरायली बर्बरता, अमेरिकी साम्राज्यवादको युद्ध पिपासु नीतिबारे शिक्षित गर्ने, विश्व युवाहरूलाई शिक्षित गर्ने प्रयास हुँदैछ। चीन र शान्तिका लागि सङ्घर्ष बीचको अन्योन्याश्रित सम्बन्ध प्रचार हुँदैछ। त्यसैले पनि होला प्यालेस्टाइनमा मानव संहार, जातीय सफाया विरुद्ध हिजो भियतनामपछि आज प्यालेस्टाइनको लागि विश्वका युवा जुरुक्क उठे, सडकमा उत्रे। अमेरिका भित्रै अमेरिकी साम्राज्यवादी नीति, जातीय दमन, बेरोजगारी र युद्ध अपराध विरुद्ध युवा जागी उठे। वाल स्ट्रिट कब्जा आन्दोलनपछि विश्वविद्यालयको प्राङ्गण र कक्षा कोठाहरूबाट युवाहरू सङ्घर्षको मैदानमा उत्रेको, प्रशासनसँग लडेको र धेरै सङ्ख्यामा पक्राउ परेको घटना यो पछिल्लो हुनुपर्छ। अमेरिकी युवालाई अल जजिरा लगायत सही पत्रिका, विशेषतः सामाजिक सञ्जाल र विशेष गरी टिकटकले प्यालेस्टाइनको जानकारी दियो। पछि अमेरिकी प्रशासनले टिकटक नै ब्यान गरिदिएको यथार्थ पनि हो। सही जानकारी, विचारको प्रवाह र यथोचित अध्ययनको आवश्यकता नेपाली समाजलाई पनि छ। आफूलाई युवा भन्ने अनि साम्राज्यवाद र विस्तारवादको पिछलगु बन्नेहरू पनि युवा हुन्छन् र यति बेला नेपाली राजनीतिको दुखान्त यही हो। त्यसकारण नेपाल क्रान्तिकारी युवा सङ्घको प्रकाशन द युथ हाम्रो सन्दर्भमा नेपाली युवाहरूलाई सही विचार या जानकारी दिने, सत्मार्ग देखाउने एउटा दबु हुन सक्दछ। अध्ययनका लागि युवालाई दिनुपर्ने अध्ययन सामग्री यसभित्र छन्। पार्टी र जनवर्गीय सङ्गठनका अन्य प्रकाशन झैँ द युथ पनि नेमकिपाको विचारको झन्डा हो भन्न सकिन्छ। बुलेटिनले विशेषतः उमेरले युवालाई सङ्गठित गर्ने एक सङ्गठकको भूमिका खेल्ने विश्वास पनि छ। यो अङ्क साम्राज्यवादी युद्धको विरोध, शान्तिको पक्षमा युवाहरूलाई एकजुट हुन गरिएको आह्वान या आवाज पनि हो। बुलेटिनमा सङ्कलित प्यालेस्टाइनको इतिहास, भूगोल, सभ्यतादेखि प्यालेस्टाइनमा जातिवादको कहर, फाँसीवादको बर्बरतासम्मको जानकारीले यही भन्छ। झट्ट हेर्दा यो अङ्क प्यालेस्टाइनमाथि युद्ध विरुद्धको विशेषाङ्क देखिए पनि यसभित्र देश छ, नेपाली समाज छ, राष्ट्रिय राजनीतिको विमर्श छ, नेमकिपाको आँखाबाट विश्व घटनाको व्याख्या छ, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण छ। साथै यसभित्र युवा सङ्घका गतिविधि र आन्दोलनको दस्तावेज छ। नेपाली शासक दलहरूको खोटो विचार र नीतिको विरोध गर्न उत्साहित र शिक्षित गर्ने श्रद्धेय पार्टी अध्यक्षज्यूको अन्तर्वार्ता बुलेटिनको प्रमुख आकर्षण र वैचारिक खुराक हो। उहाँ भन्नुहुन्छ, नयाँ पुस्तालाई सैद्धान्तिक रूपले प्रष्ट पारेर निस्वार्थ रूपले देश र जनताको सेवा गर्नुपर्दछ। समाजवाद र संशोधनवाद एउटै होइन, बहुदलीय जनवाद समाजवाद हुँदै होइन भन्ने प्रष्ट मार्गदर्शन नक्कली कम्युनिस्ट उदाङ्ग्याउने ऊर्जा अन्तर्वार्ताबाट प्राप्त हुन्छ। एमसिसी सम्झौतासँगै नेपाल अमेरिका र भारतको हिन्द प्रशान्त रणनीतिको जालोमा कसरी फस्यो भन्ने सन्दर्भ छ। रुस विरुद्ध युक्रेनको आक्रमण अमेरिकी छद्मयुद्ध हो। हिन्द प्रशान्त रणनीतिको यो प्यालेस्टाइनमाथिको इजरायलको दमन अमेरिकी युद्ध हो भन्ने अन्तर्वार्ताको विचार पछिल्लो अन्तर्राष्ट्रिय घटनाक्रमले पुष्टि गर्दैछ। चीनको एक क्षेत्र एक मार्ग अगुवाई तथा BRI को विकल्पमा MCC ल्याइएको भन्नु श्रावणमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्नु जस्तै हो भन्ने अध्यक्षज्यूको विश्लेषण यति बेला सही साबित हुँदैछ। सङ्घ र अमेरिकाले त BRI लाई चिनिया नव उपनिवेश, नव साम्राज्यवाद र ऋण पासो डेट ट्र्यापको हतियार भनी आक्षेप लगाएको थियो। तर BRI विश्वलाई सँगसँगै विकास र प्रगतिको मार्गमा लाने एउटा मार्ग सिद्ध हुँदैछ। आज चीनसँगको सहकार्यका लागि सारा विश्व लालायित छ। इभन अमेरिकाका 73% व्यापारी उद्योगी चीनमा लगानी र सहकार्य गर्न अग्रसर छन्। अमेरिकाले चीन विरुद्ध आक्षेप मात्र होइन, व्यापार युद्ध पनि गर्यो, छेड्यो। 2020 पछि यो वर्ष WTO को व्यापार नीति विरुद्ध नयाँ ढङ्गको व्यापार युद्ध हुँदैछ। पछिल्लो समय गोल्डम्यान साच र अमेरिकी थिङ्क ट्याङ्कले चीन अब 2035मा पहिलो अर्थतन्त्र बन्छ भन्ने प्रक्षेपण गरेपछि अमेरिका विश्वमा युद्ध र चीनलाई घेर्ने षड्यन्त्र बुन्दैछ। कुनै बेला अफिम युद्ध र सयौं वर्ष उपनिवेश भोगेको चीनले पछिल्लो समय EV विद्युतीय गाडी र हाइब्रिड गाडी उत्पादन र बिक्रीमा अमेरिकालाई उछिनेपछि चीनमाथि ओभर क्यापेसिटी भन्नाले आवश्यकता भन्दा बढी उत्पादन गर्यो चीनले भन्ने आक्षेप लगाउँदै अमेरिकामा व्यापार संरक्षणवादी नीति अनुरूप चिनिया उत्पादनमा भन्सार कर वृद्धि गरी नयाँ किसिमको व्यापार कलह छेडेको देखिन्छ। यसर्थ विश्व अर्थतन्त्र, विश्व शान्तिका लागि चीनको प्रयासलाई हेर्ने दृष्टिकोण बुलेटिनले प्रदान गरेको छ। नेपाल चीन भारत सीमा विवादको छलफल र समयक्रम पनि यो बुलेटिनमा समाविष्ट छ, निकै जानकारीमूलक छ। र सङ्घ अमेरिकाले क्युबा भेनेजुएलामाथि गरिरहेको आर्थिक युद्ध, मानव हत्याका प्रमाण र तथ्याङ्कहरू बुलेटिनमा समाविष्ट छन्। अफ्रिकामाथि साम्राज्यवादी सैन्य दस्ता नेटोको आतङ्क विरुद्ध उठेको अफ्रिकी देशहरूको एकता र सबै खाले उपनिवेशबाट मुक्तिका लागि तिनको सङ्घर्षबारे पठनीय सामग्री छ। विविध अन्तर्राष्ट्रिय सन्दर्भसँगै नेपालमा युवाहरूको अवस्था, नेपाली राजनीति, अर्थतन्त्र, जलविद्युत, सिमानाको साँचो शब्दचित्र बुलेटिनमा छ। 80 लाख युवा वैदेशिक रोजगारीका निम्ति खाडीमा छन्। भारततिर रोजगारीका निम्ति जाने नेपाली युवाहरूको त लेखाजोखा पनि छैन, त्यो हामीलाई थाहा छ। त्यसकारण हिजो अन्न निर्यात गर्ने कर्णाली सम्पन्नता र सम्भावनाको भूगोल भए पनि उपेक्षाको कहर भोग्न बाध्य छ। गाउँहरू मात्र होइन, देशै युवाविहीन छ। यद्यपि शासक दलहरू युवा श्रमशक्ति बेचेर रेमिटेन्स खान पल्केका छन्। पछिल्लो परिदृश्यले त्यही भन्छ। 2081-82 को कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड मध्ये श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत जम्मा 8 अर्ब विनियोजन गरिएको छ, बजेट छुट्याइएको छ। जसमध्ये प्रधानमन्त्री रोजगारी कार्यक्रम मार्फत 6 अर्ब र बाँकी बजेटको मूल एजेन्डा भनेको वैदेशिक रोजगारीका लागि जाने युवालाई निशुल्क अभिमुखीकरण गर्ने, सिपयुक्त बनाउने, वैदेशिक रोजगारीमा जाने परिवारका लागि कल्याणकारी कोष बनाउने, विदेशबाट फर्केकालाई आवश्यक बन्दोबस्त गर्ने शीर्षकमा सारा बजेट खन्याइएको छ। स्वदेशमै उत्पादन र रोजगारीको कुनै पनि एजेन्डा छैन। त्यसैले बुलेटिनमा पार्टी सचिव प्रेम सुवालले भन्नुभएको छ, युवालाई स्वदेशमै रोजगारी दिन नसक्ने सरकारहरूलाई सिंहदरबार बस्ने अधिकार छैन। तथ्याङ्ककै कुरा गर्ने हो भने सार्वजनिक ऋण 24 खर्ब नागिसकेको छ, जसमा बाह्य ऋण मात्र 13 खर्ब भन्दा बढी छ। यो पछिल्लो 10 महिनामा व्यापार घाटा 12 खर्ब भन्दा बढी छ। त्यति मात्र होइन, सुर्तीजन्य पदार्थ, गाँजा, यो चुरोट जस्तो युवालाई बिगार्ने वस्तुमा अन्तशुल्क निकै कम गरिएको छ, घटाइएको छ। पछिल्लो 10 महिनामा अत्यधिक आयात गरिएको वस्तु पेट्रोलियम पदार्थ हो, 2 खर्ब 76 अर्ब। जलविद्युत सस्तोमा बेच्ने अनि पेट्रोलियम पदार्थ महँगोमा किन्ने कस्तो खालको राज्य हो यो? त्यति मात्र होइन, देशको आत्मनिर्भरताका लागि सबैभन्दा सम्भावना बोकेको जलविद्युत भारतको कब्जामा कसरी क्रमशः गयो भन्ने तथ्य नेमकिपाका केन्द्रीय सदस्य दिल्ली प्रसाद काफ्लेले प्रस्तुत गर्नुभएको छ बुलेटिनमा। यो सँगै बुलेटिनमा स्थानीय तह निर्वाचन र नेमकिपाको भूमिकाबारे पार्टी केन्द्रीय सदस्य सुनिल प्रजापतिको लेख, पार्टी स्थापनाको 50 वर्ष र सङ्घर्षको इतिहासबारे प्रज्वलको चर्चा मननीय छ। नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेजको माग पनि छ। कानुन, खेलकुद, स्वास्थ्य, साहित्य, पुस्तक, छलफलसँगै सामाजिक र प्राविधिक अपराधबारे सचेत बनाउने प्रयास छ बुलेटिनमा। बुलेटिनको अर्को प्रयास महत्त्वपूर्ण लेखहरूको अङ्ग्रेजी उल्था हो, ट्रान्सलेसन हो। यसमा थप करेक्सन जरुरी छ भन्ने मैले पनि यहाँ लेखेको, अघि सुरेशजीले पनि चर्चा गरिसक्नु भएको छ। आजभोलि अन्तर्राष्ट्रिय डबलीमा बुलेटिन अर्थात् म्यागजिन एउटा या दुईटा पर्टिकुलर विषयमा, विशेष विषयहरूमा प्रकाशन गर्ने गरिन्छ। नियमित प्रकाशन हुने हुँदा एकपटकमा एउटा विषयका लेख, सन्दर्भ, सामग्री, स्रोत खुलाएर रिसर्च राइटिङ, खोजमूलक लेखहरूलाई प्रकाशनमा ल्याइन्छ, प्राथमिकता दिइन्छ। द युथलाई हेर्दा यो प्यालेस्टाइन विशेषाङ्क देखिए पनि यसमा एउटा लेख छ र केही सन्दर्भहरू मात्रै छन्। लेखहरू सङ्कलन गर्दा यही विषयमा लेखहरू सङ्कलन भएको भए राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। साथै लेखहरू सङ्कलन र पङ्क्तिकारले रचना तयार गरेको मिति उल्लेख भए आजको मितिमा प्रस्तुत तथ्याङ्कहरू पुरानो अनुभव नहुने थियो, अर्थात् पछिल्लो तथ्याङ्कसँग नमिल्दा पाठक अल्मलिने सन्देह रहन्नथ्यो। समग्रमा द युथ पठनीय छ, जानकारीमूलक छ। युवा पुस्तालाई पुँजीवादी व्यवस्थाको विकल्प वैज्ञानिक समाजवाद नै हो भन्ने विचार र अत्यन्त अध्ययन सामग्री सहितको यस बुलेटिनलाई सङ्ग्रहित तस्बिरहरूले जीवन्त बनाएको अनुभव हुन्छ। द युथ प्रकाशकप्रति साधुवाद छ, निरन्तर र नियमित प्रकाशनको अपेक्षा पनि छ। धन्यवाद।
धेरै धेरै धन्यवाद बुलेटिन परिचर्चा र सल्लाहको लागि। हामीले चाहिँ जम्मा 50 रुपैयाँ राखेर आजको दिनमा व्यक्तिगत बाहिर बिक्री पनि राखेका छौँ। कृपया सबैले अध्ययन गर्नुहुनको लागि अनुरोध गर्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कामरेड नारायणमान बिजुक्छेज्यूलाई बुलेटिन परिचर्चा तथा मन्तव्यको लागि सादर अनुरोध गर्दछु।
डबलीमा बस्नुभएका साथीहरू र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू, र अब पूर्ववक्ता साथीहरूले त धेरै कुरा भन्नुभयो, यसैमा भनिरहनु उचित लागेन मलाई। र पत्रिका निस्क्यो ठिकै भयो, हतारिएर गल्ती निकाल्नुभन्दा बरु ढिलो भएको राम्रो हुन्छ। यसकारण हाम्रो औकातभन्दा बाहिर गएपछि धेरै गल्तीहरू हुने रहेछ। पहिलो कुरो, अब यो प्रकाशित त भयो, अब यसलाई हामीले जनतामा कसरी लैजाने भन्ने कुरामा ध्यान दिनुपर्ने देख्छु। त्यो अन्तर्क्रियाहरू मार्फत हामीले हाम्रा साथीहरूलाई, नयाँ पाठकहरूलाई सामेल गर्न पाएदेखि साथीहरूले दुःख जो गर्नुभयो त्यसको के औचित्य हुन्छ। होइन भने पत्रिका तपाईँ दिनुहोला या बेच्नुहोला, पढेन भने त केही अर्थ लागेन। त्यसकारण अन्तर्क्रियामा जोड दिनुभयो भने मेरो विचारमा त्यो अत्यन्त फलदायी हुन्छ है।
म आज यति नै तपाईँहरूसँग सल्लाह दिन्छु तपाईँहरूसँग। र यसबारे हामीले युवक सङ्गठन मात्र होइन कि अरू हाम्रो विविध हाम्रा वर्गीय सङ्गठनहरूले पनि हरेक साहित्यलाई अन्तर्क्रिया मार्फत सबैसम्म पुर्याउने काम हामीले गऱ्यौँ भने मलाई लाग्छ उद्देश्य हाम्रो धेरै नजदिक आउँछ। धन्यवाद छ साथीहरूलाई।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कमरेड नारायणमान विचक्षज्यूलाई। म यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हामीलाई साथ दिनुभयो र यो कार्यक्रम सञ्चालनको दौरानमा केही गल्ती कमी कमजोरी भएका छन् भनेपछि अर्को पटक म सुधार गर्नेछु र माफ गरिदिनु होला भन्दै धन्यवादसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनुको लागि आजको कार्यक्रमका सभापति नेपाल क्रान्तिकारी युवा सङ्घका केन्द्रीय अध्यक्ष कामरेड मिनबहादुर बाटोज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका अतिथि आदरणीय लक्ष्मण दाई, सृजनाजी र विद्यार्थी सङ्घका सुरेशजी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू, विद्यार्थी साथीहरू, किसान दाईहरू, सम्पूर्ण सज्जन वृन्दमा नेपाल क्रान्तिकारी युवा सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु र आजको यो कार्यक्रम सफल बनाउन यहाँहरूको सहभागिताको निम्ति म आभार प्रकट गर्न चाहन्छु। हामीले यो बुलेटिन यो 3-4 वर्षको ग्यापमा निकालेका हौँ। यो बुलेटिनलाई हामीले राम्रो बनाउने प्रयास गरेका थियौँ। राम्रो बनाउने प्रयास गर्दा गर्दै पनि कहीँ कतै इरर चाहिँ, मिस्टेक चाहिँ देखिँदो रहेछ। हामीले अलिअलि महसुस चाहिँ गऱ्यौँ। अब आज यहाँ वक्ता अतिथिज्यूहरूले धेरै कुरा औँल्याइदिनु भएको छ। यहाँ यहाँ समस्या छ भन्ने कुरा औँल्याइदिनु भयो। त्यसलाई हामी फेरि एकचोटि राम्रोसँग अध्ययन गरेर अर्को प्रकाशन चाहिँ अब राम्रोसँग निकाल्ने म प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र यो बुलेटिनमा विशेष गरी हामीले बाहिर कभरमा पनि, बाहिर दुवै साइडको कभर पेजमा हामीले प्यालेस्टाइनमा इजरायली फाँसीवादले गरेको हमला, प्यालेस्टाइनी जनताले भोग्नु परेको पीडालाई हामीले अभिव्यक्त गरेका छौँ। प्यालेस्टाइनी जनताको पक्षमा आज हाम्रो देशमा मात्रै होइन, हाम्रो देशमा त कम उठ्यो आवाज। नेपाल मजदुर किसान पार्टीले मात्रै प्यालेस्टाइनी जनताको पक्षमा आवाज उठायो। हामी नेपाल क्रान्तिकारी युवा सङ्घ लगायत नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ, हाम्रो नेपाल मजदुर किसान पार्टीको जनवर्गीय सङ्गठनहरू सडकमा सङ्घर्ष गऱ्यौँ, गाउँ गाउँमा गएर जनतालाई उठाउन हामी लाग्यौँ। प्यालेस्टाइनी जनताले अमेरिकी फाँसीवाद र इजरायली फाँसीवादले चाहिँ प्यालेस्टाइनी जनतामाथि अत्याचार गरेको छ। यसको विरुद्धमा हामी उठ्नुपर्छ। न्यायको पक्षमा हामी नउठे को उठ्छ? संसारभरि अहिले त्यसरी आवाज उठिराखेको छ। हामी नेपालबाट किन नउठ्ने भनेर भन्यौँ। हामीले सडकमा गएर हामीले आन्दोलन गऱ्यौँ। तर आफूलाई अब कम्युनिस्ट दाबी गर्ने एमाले माओवादीहरू छन्। एमाले माओवादी त्यत्रो ठुलो कम्युनिस्ट दाबी गर्छन्, तर कहीँ कतै प्यालेस्टाइनी जनताको पक्षमा इजरायली फाँसीवादको विरुद्धमा बोलेको हामीले थाहा पाएनौँ। कति विडम्बना छ कम्युनिस्ट। तर हामीलाई थाहा भएको के भने कम्युनिस्टहरूले जहिले पनि साम्राज्यवादको विरोध गर्छ, विस्तारवादको विरोध गर्छ, फाँसीवादको विरोध गर्छ। कम्युनिस्टहरूको साम्राज्यवादको विरोध नगर्ने, फाँसीवादको विरोध नगर्ने कस्तो कम्युनिस्टहरू होला? हामीलाई अलिकति उदेक लागेको छ कि नेपालका मै हुँ भन्ने कम्युनिस्टहरू। तर पनि भोट त उनीहरूलाई नै धेरै जाँदो रहेछ, चुनावमा उनीहरूले नै जित्छन्। त्यसकारण हाम्रो सङ्घर्ष, हाम्रो अभियानलाई अझै पनि अगाडि बढाउनु पर्ने हामीले महसुस गरेका छौँ। राजनीतिक चेतना जनताको दैलो दैलोमा टोल टोलमा पुगेर जनतालाई उठाउन जबसम्म सक्दैनौँ यो राजनैतिक परिवर्तन पनि नहुने रहेछ भन्ने हामीले पनि महसुस गरेका छौँ। र हामीले यो पुस्तक पनि एक हिसाबले प्यालेस्टिनी जनताको पक्षमा समर्पण गर्नको लागि पनि हामीले पुस्तक प्रकाशन गरेका हौँ। प्यालेस्टिनी जनता त्यसरी मरिरहेका छन् अहिले, बच्चा बच्चा त्यसरी चाहिँ त्यस्तो अवस्थामा छन् भने त्यो प्यालेस्टिनी जनताको पक्षमा हामी किन नबोल्ने, पुस्तकमा खुलेर बोल्ने भनेर हामीले कभर पेजमा पनि त्यही नै राख्यौँ र प्यालेस्टिनीको पक्षमा हामीले लेखहरू पनि राख्यौँ। र कहीँ कतै थोरै मिस्टेक चाहिँ भएको हामीले महसुस गऱ्यौँ र यसलाई आगामी दिनमा अझै सुधार्नेछौँ। यहाँहरूको अमूल्य सुझावहरू हामीले प्राप्त गरेका छौँ। त्यो सुझावहरूलाई आत्मसात गर्दै आगामी अङ्क अझ सशक्त ढङ्गले हामीले प्रकाशन गर्ने म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। र यो बुलेटिन प्रकाशन पनि हाम्रो एउटा आन्दोलनकै सिलसिला हो, न्यायको पक्षमा हाम्रो आन्दोलनको सिलसिला हो, हाम्रो देशको सार्वभौमिकताको पक्षमा हामीले यो आन्दोलन छेडेका हौँ भनेर हामीले भन्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले बुलेटिन त त्यत्तिकै लेख रचना सङ्कलन गरेर मात्र चाहिँ हामीले बुलेटिन प्रकाशन गरेनौँ। हाम्रो बुलेटिन प्रकाशन गर्नुको उद्देश्य देश र जनताको पक्षमा लड्नु पनि हो। विश्वमा कुन कुन ठाउँमा, विश्वको कुन कुन कुनामा चाहिँ अन्याय हुन्छ त्यो अन्यायको विरुद्धमा बोल्नु पनि हो। त्यो हामीले बोल्यौँ, जानेर नजानेर केही कमी कमजोरी भयो होला, सुधार्छौँ हामी त्यसलाई। हामीले जानेर नजानेर हामीले न्यायको पक्षमा बोलेका छौँ। त्यो न्यायको पक्षमा बोल्ने कुरालाई हामी निरन्तरता दिन्छौँ, कहीँ चुक्दैनौँ, हामी लड्दैनौँ, हामी पछाडि पर्दैनौँ। आगामी दिनमा पनि हामी अगाडि बढ्छौँ। म सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो बुलेटिन प्रकाशन गर्नुको लागि लेख रचना उपलब्ध गराइदिनु हुने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो अङ्ग्रेजीमा ट्रान्सलेट गरिदिनु हुने हाम्रा ट्रान्सलेटर साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरूले एउटा राम्रो राम्रो सुझाव दिनुभयो, अझै यसरी सुधार्नुपर्छ है भनेर हामीले चाहिँ यसो खबरदारी पनि गर्नुभएको छ, हामीले महसुस गरेका छौँ। त्यो सबै कुरालाई मनन गरेर आगामी दिनमा नेपाल मजदुर किसान पार्टीको निर्देशनअनुसार नेपाल मजदुर किसान पार्टीको लक्ष्यसम्म पुग्नको लागि न्यायको पक्षमा हामी लडिरहनेछौँ। सम्पूर्ण महानुभावहरूलाई आज उपस्थित भइदिनु भयो, हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै मुरी मुरी भित्री हृदयदेखि नेपाल क्रान्तिकारी युवा सङ्घको तर्फबाट धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम पनि यहीँ समापन भएको म जानकारी दिन्छु। हस्, नमस्कार, धन्यवाद। र एउटा निमन्त्रणा यहाँहरू समक्ष मैले वाचन गर्न गएँ। विश्वक्रान्तिका महान योद्धा चे गोबाराको 96औं जन्मदिवसको अवसरमा नेपाल क्रान्तिकारी युवा सङ्घ भक्तपुर नगर समितिद्वारा 2081 असार 1 गते शनिबार साँझ 5:30 बजे भक्तपुर साकोसमा प्रशिक्षण कार्यक्रम नगर स्तरीय युवा भेला गरी प्रशिक्षण कार्यक्रम आयोजना गरिएको रहेछ। म युवा साथीहरूलाई सहभागीको निम्ति यो निमन्त्रणा यहाँहरू समक्ष मैले सुनाएँ। हस्, धन्यवाद।